नमस्ते, 안녕하세요। म सुनिल महर्जन युवा किर्तिपुरबाट। आज मैले EPS टपिकमा रहेको 40 च्याप्टरमा भएको 정보 문화 अन्तर्गत 친환경 예너지 लिएर आएको छु। मैले एकदम सरल भाषामा व्याख्या गर्ने कोसिस गरेको छु। आशा छ तपाईहरुलाई बुझ्नुहुन्छ होला। ढिला नगरिकन तपाईहरुलाई चाहिँ स्क्रिनतर्फ लान चाहन्छु। 친환경 예너지 यानि 친환경 भनेको चाहिँ वातावरण मैत्री भन्ने जनाउँछ। एनर्जी भनेको ऊर्जा, जसको अनुसार 친환경 예너지 वातावरण मैत्री ऊर्जा, जुन जस्तो ऊर्जा कि जस्तो हामीले प्रयोग गर्दाखेरि चाहिँ वातावरणमा चाहिँ नकारात्मक असर नपर्ने खाले ऊर्जा भनेर हामीले बुझ्न सक्छौँ। ल, यसलाई अगाडि हेर्दाखेरि 친환경 에너지에는 भनेर लेखेको छ, जसमा चाहिँ वातावरण मैत्री ऊर्जामा 환경에 미치는 영향을 최소화하여 वातावरणमा चाहिँ पार्ने असरलाई चाहिँ न्यूनीकरण गरेर, 최소화하여 भनेको चाहिँ कम अथवा न्यूनीकरण गरेर, 환경을 보호하는데 वातावरणलाई चाहिँ सुरक्षा गर्दाखेरि चाहिँ बचाउँदाखेरि चाहिँ 도움을 주는 सहयोग दिने 에너지로 ऊर्जाको रूपमा चाहिँ 자연에서 얻을 수 있는 प्रकृतिबाट चाहिँ लिन सकिने अथवा प्राप्त गर्न सकिने 자연에서 얻을 수 있는 자원을 이용하여 स्रोतलाई चाहिँ प्रयोग गरेर 지속 가능한 방식으로 निरन्तर सम्भव हुने विधि अथवा तरिकाद्वारा चाहिँ 생산합니다 उत्पादन गरिन्छ। 세계 각국은 विश्वका प्रत्येक राष्ट्रहरू यानि कि धेरैजसो सबै राष्ट्रहरूले चाहिँ 석유, 석유 भन्नाले पेट्रोलियम पदार्थ, 석탄 कोइला, 가스 ग्यास, 둥해 आदि इत्यादि 화석 연료에 भनेको छ। 화석 연료 भनेको चाहिँ के हो त भने 화석 भनेको चाहिँ जस्तो कुनै पनि जीव जन्तु वनस्पतिहरू चाहिँ धेरै लामो समयसम्म कुहेर त्यसबाट उत्पादन हुने ऊर्जाहरू भन्ने जनाइन्छ। हामीले चाहिँ सिम्पल साधारण भाषामा चाहिँ यसलाई चाहिँ खनिज ऊर्जा भनेर पनि बुझ्न सकिन्छ, जसमा चाहिँ 화석 연료의 사용으로 खनिज ऊर्जाको चाहिँ प्रयोगद्वारा चाहिँ 환경의 파괴와 वातावरणको 파괴 भनेको चाहिँ नाश अथवा विनाश, यसलाई बिगार्ने भन्नु खोजेको। साथै 기후 변화에, 기후 भनेको के त जलवायु भनेर बुझ्दा भयो, 변화 भनेको परिवर्तन, जलवायुको परिवर्तनलाई चाहिँ 대응하기 위하여, 대응하다 भनेको चाहिँ यसको प्रतिक्रिया गर्न, प्रतिकार गर्न, यसको सामना गर्नको लागि चाहिँ 친환경 예너지 개발에 वातावरण मैत्रीको विकासमा 힘을 쓰고 있습니다 भनेको छ, बल प्रयोग गरिरहेको छ। ल, यसलाई एकचोटि सरसर्ती फेरि एकचोटि हेरौँ हामी, जसमा चाहिँ 친환경 에너지는 환경에 미치는 영향을 최소화하여 भन्न खोजेको चाहिँ वातावरण मैत्री ऊर्जा भन्नाले चाहिँ वातावरणमा पार्ने असरलाई चाहिँ न्यूनीकरण अथवा कम गरेर 환경을 वातावरण 보호하는데 도움을 주는 에너지로 जुन चाहिँ वातावरणलाई सुरक्षा गर्दाखेरि चाहिँ सहयोग पुर्याउने ऊर्जाको रूपमा चाहिँ 자연에서 얻을 수 있는 प्रकृतिबाट चाहिँ लिन सकिने अथवा प्राप्त गर्न सकिने 자원을 स्रोतलाई चाहिँ 이용하여 지속 가능한 방식으로 निरन्तर सम्भव हुने विधिद्वारा चाहिँ 생산합니다 उत्पादन गरिन्छ भन्नु खोजेको, निरन्तर उत्पादन गर्न सकिने विधिद्वारा चाहिँ उत्पादन गरिन्छ। 세계 각국은 भनेको विश्वका प्रत्येक राष्ट्रहरूले यानि धेरैजसो सबै राष्ट्रहरूले चाहिँ 석유 पेट्रोलियम पदार्थ, 석탄 कोइला, 가스 ग्यासु, 둥해 आदि इत्यादि 화석 연료에 भन्नु खोजेको, जसमा चाहिँ खनिज ऊर्जाको चाहिँ 사용으로 인하네 प्रयोगको कारणले 환경 파괴와 वातावरण विनाश अथवा नाश, त्यसलाई वातावरण बिगार्ने तथा 기후 변화에 जुन चाहिँ जलवायु परिवर्तनको 대응하기 위해, 대응하기 위해 भनेको चाहिँ प्रतिकार अथवा यसको सामना गर्नको लागि चाहिँ यसको समाधानको रूपमा भनेर हामी बुझ्न सकिन्छ।
친환경 예너지 개발에 जुन चाहिँ वातावरण मैत्री ऊर्जाको चाहिँ खेबारे विकासमा चाहिँ हिमसुगो इसुम्निदा बल लगाइरहेको छ, बल प्रयोग गरिरहेको छ भन्नु खोजेको चाहिँ प्रयास गरिरहेको छ। ल अब हामी तलको प्याराग्राफतर्फ जाँदैछु, जसमा लेखेको छ, जसमा छ 친환경 에너지에는 जसमा चाहिँ वातावरण मैत्री ऊर्जामा चाहिँ 태양의 빛을 활용하여 यानि कि सूर्यको किरण अथवा सूर्यको घाम प्रकाशलाई चाहिँ 활용하는 उपयोग गर्ने 태양광 에너지 भनेको चाहिँ यसले चाहिँ सौर्य ऊर्जा भन्ने जनाउँछ। त्यसपछि फारामे उन्दोङ भनेको छ, यसमा फाराम भनेको हावा, फारामे हावाको, उन्दोङ, उन्दोङ भनेर चाहिँ हामी चाहिँ धेरै जसोले चाहिँ खेल तथा व्यायाम बुझिरहेको हुन्छौँ भने चाहिँ यसमा चाहिँ उन्दोङको अर्थ चाहिँ यसमा चाहिँ यसको चाहिँ गति अथवा त्यसको बहाव भन्ने बुझिन्छ। भन्नु खोजेको हावाको गति अथवा बहाव एनर्जी रुल वालेङाया ऊर्जालाई चाहिँ उपयोग गरेर फुङ्यक एनर्जी भनेको चाहिँ वायु ऊर्जा र मुरे हुरुमुल वालेङाया पानीको बहावलाई चाहिँ प्रयोग गरेर सूर्य एनर्जी पानीको बहावलाई द्वारा चाहिँ प्रयोग गरेर निकाल्ने चाहिँ जसमा चाहिँ जल ऊर्जा अथवा जल विद्युत ऊर्जा भनेर पनि हामी बुझ्न सकिन्छ भने चाहिँ त्यसपछि फादाए छोर्युना फादो भनेको छ, समुद्रको छोर्यो भनेको छाल, समुद्री छाल तथा लहर, छोर्यो भनेको चाहिँ लहर, फादो भनेको चाहिँ छाल, वेब भनिन्छ नि हामी हैन, समुद्री वेब। फादो तुङुल इयोङायो आदि इत्यादिलाई चाहिँ उपयोग गरेर निकाल्ने हेयाङ एनर्जी यानि कि सामुद्रिक ऊर्जा। साथै छिगु नेबुए भनेको छिगु पृथ्वी, नेबु भनेको चाहिँ भित्री भाग, पृथ्वीको भित्री भागमा एरुल यरुल इयोङाया भनेको चाहिँ यल भनेको चाहिँ ताप, पृथ्वीभित्रको तापलाई चाहिँ प्रयोग गरेर निकालिने छियल एनर्जी। अब छियल एनर्जी भनेको चाहिँ भूतापीय ऊर्जा भनेर भन्न सकिन्छ। तुङ्गी इसुम्निदा आदि इत्यादि छ भन्न खोजेको। ल यसलाई एकचोटि फेरि हामी सरसर्तीमा हेर्ने प्रयास गर्नेछौँ, जसमा भनिएको छ 친환경 에너지에는 태양의 빛을 활용하는 태양광 에너지 भनेर चाहिँ वातावरण मैत्री ऊर्जामा चाहिँ सूर्यको किरणलाई चाहिँ उपयोग गरेर निकाल्ने, उपयोग गरेर चाहिँ 태양광 에너지 सौर्य ऊर्जा र फारामे उन्दोङ एनर्जीहरू 활용하여 जसमा चाहिँ हावाको बहावलाई को ऊर्जालाई चाहिँ उपयोग गरेर निकाल्ने फुङ्ग्रक एनर्जी जसमा चाहिँ वायु ऊर्जा र मुरे हुरोमुल 활용하는 जसै पानीको बहावलाई चाहिँ उपयोग गर्ने सूर्यक एनर्जी जसमा चाहिँ जल ऊर्जा साथै फादाए छोर्युना समुद्रिक लहर तथा फादो छाल तुमुल इयोङहानुन आदि इत्यादि चाहिँ प्रयोग गर्ने हेयाङ एनर्जी सामुद्रिक ऊर्जा। र त्यस्तै गरी छिगु नेबुए एरुल इयोङहानुन पृथ्वीभित्रको तापलाई चाहिँ प्रयोग गर्ने छायल एनर्जी भूतापीय ऊर्जा आदि इत्यादि चाहिँ छन् भनेको छ। ल त्यसपछि हामी तलको अर्को प्याराग्राफमा जाँदैछु, जसमा चाहिँ यसमा हेर्नुभयो भने चाहिँ अब सौर्य ऊर्जाको फोटो र वायु ऊर्जाको फोटो राखिदिएको छ। त्यसपछि यसको अर्को प्याराग्राफमा के छ हामी एकचोटि हेर्नेछौँ। ल यसपछि छ जसमा उल्लेख गरेको छ 친환경 에너지는 जसमा चाहिँ वातावरण मैत्री ऊर्जा चाहिँ छोगी सल्छी बियोङ, छोगी भनेको चाहिँ के हो त सुरुको यानि कि प्रारम्भिक भन्ने अर्थ जनाउँछ। सल्छी बियोङ जडान खर्च चाहिँ नोफा उच्च भएर जडान खर्च चाहिँ धेरै भएर ख्यङजे जगुरो भनेको ख्यङजे जगुरो आर्थिक रूपमा भन्ने खोजेको छ। बुदामी द्वेल्सु इच्चिमान बुदाम भनेको चाहिँ भार, जस्तै आर्थिक रूपमा चाहिँ भार पर्न सके तापनि उन्यङ बियङी नाकको सञ्चालन खर्च चाहिँ नात्ता कम हुनुको साथै र मुजेहान र मुजेहान भनेको चाहिँ के हो त असीमित, आफूलाई जति मन लाग्छ त्यति असीमित सायुङ हाल्सु इत्तानुन असीमित प्रयोग गर्न सकिन्छ भन्ने अथवा असीमित प्रयोग गर्न सकिने छाङचमी इसुम्निदा। यो छाङचम भनेको के हो त भन्दाखेरि छाङचम भनेको चाहिँ राम्रो पक्ष अथवा चाहिँ फाइदा छ।
तोहान साथै वासक एलयुए भन्ने खोजेको, जसमा चाहिँ खनिजे ऊर्जाको चाहिँ खोगालुल माक्को, खोगाल भनेको के हो त समाप्ति अथवा कमीलाई चाहिँ माक्को भनेको माक्ताबाट माक्को रोकेर ओन्सिल खासुरुल भनेको छ। ओन्सिल खासु भनेको चाहिँ के हो त भन्दा चाहिँ हरित ग्यास भन्छ नि, जुन चाहिँ हाम्रो पृथ्वीको चाहिँ ओजोन तहलाई चाहिँ विनाश गर्ने ग्यास भनेर हामी बुझ्छौँ। सूर्य जुन चाहिँ हरित कण ग्यासलाई चाहिँ घटाएर खुप्क्यघान खिउ, खुप्क्यक अचानक र छिटो छिटो भइरहेको खिहु फेनुवाए जलवायु परिवर्तनको तारुन भनेको चाहिँ अनुसार यसलाई पछ्याएर आउने छेनाए, छेनान भनेको के हो त? छेनान भनेको चाहिँ विपत्ति, यानि विपत्तिलाई चाहिँ थेबिहाल्सु इक्के हेजुम्निदा, थेबिहादा भनेको चाहिँ तयारी अथवा पूर्व तयारी गर्न सक्ने गरी गरिदिन्छ। ल यसलाई एकचोटि फेरि सरस्वती हामी हेर्नेछौँ, जसमा के लेखेको छ त? जसमा छ 친환경 에너지는 초기 설치 비용이 높아 भन्न खोजेको छ। जसमा भन्न खोजेको चाहिँ वातावरण मैत्री ऊर्जाको चाहिँ प्रारम्भिक अथवा सुरुवाती जडान खर्च चाहिँ उच्च भएर यानि कि धेरै लाग्ने भएर ख्यङजे जगुरो बुदामी तेल्सु इच्चिमान आर्थिक रूपमा भार पर्न सके तापनि उन्यङ बियोङी नाक्को भन्नु खोजेको चाहिँ सञ्चालन खर्च चाहिँ न्यून भएर यानि सञ्चालन गर्दाखेरि चाहिँ यसको खर्च निकै कम आउने भएकोले तथा मुजेहान रो, मुजेहान भनेको असीमित, आफूले जति मन लाग्छ त्यति सायुङ हाल्सु इत्तानुन चौमी इसुम्निदा, सायुङ हाल्सु इत्तानुन छाङ चौमी इसुम्निदा भनेको चाहिँ प्रयोग गर्न सकिने एउटा राम्रो अथवा चाहिँ फाइदा चाहिँ छ। तोहान वैश्विक एनरु खोगारे भनेको चाहिँ साथै जसमा खनिज ऊर्जाको खोगाल यसले समाप्ति अथवा कमीलाई चाहिँ माक्को रोकेर ओन्सिल खासुरुल चुर्यो जसमा हरित कण ग्यासलाई चाहिँ घटाएर खुप्क्यघान खिउ फेनुवाए तारुन छेनाने भन्नु खोजेको, जसमा चाहिँ छिटो छिटो अकस्मात भइरहेको जलवायु परिवर्तनको अनुसार आउने त्यसलाई चाहिँ पछ्याएर आउने विपत्तिलाई चाहिँ थेबिहाल्सु के जोम्निदा जसमा चाहिँ पूर्व तयारी गर्न सक्ने गरी गरिदिन्छ भनेको छ। त्यसपछि हामी तलकोमा जाउँ। हजुर, तलकोमा हामी हेर्नेछौँ। तलकोमा छ छनसेगेनुन पुरा विश्वमा चाहिँ विश्वभरिमा छेसङ एनर्जी खेबालग्वा, छेसङ एनर्जी भनेको के हो त? छेसङ एनर्जी भनेको चाहिँ नवीकरणीय ऊर्जा, या नवीकरणीय ऊर्जा भनेको कस्तो त हो भन्दाखेरि फेरि नवीकरण भन्छौँ नि हामी, फेरि फेरि थप्न सक्ने, फेरि बनाउन सक्ने, फेरि प्रयोग गर्न सक्ने ऊर्जा भन्न खोजेको। नवीकरणीय ऊर्जाको चाहिँ खेबालग्वा गाथुन विकास जस्ता र छ थान्सो छङछेगुरो, छ थान्सो न्यून कार्बन छङछेक्रो नीतिद्वारा चाहिँ छिगु पृथ्वीको वन्नान्वा भनेको चाहिँ तापक्रम वृद्धि, जसमा चाहिँ ग्लोबल वार्मिङ भन्छौँ नि हामी, पृथ्वीको तापक्रम वृद्धिको छुबबिन, छुबबिन भनेको चाहिँ मुख्य दोषी यानि कि प्रमुख कारक थान्सोए कार्बन डाइअक्साइडको चाहिँ फेछुरी चुरिगी उये निष्कासनलाई चाहिँ घटाउनको लागि नोर्योखागो इसुम्निदा प्रयास गरिरहेको छ। र इए फुङहाया यसलाई समर्थन गरेर कसलाई त न्यून कार्बन नीतिलाई भन्नु खोजेको, यसको समर्थनमा यसको प्रत्युत्तरमा खियब दुल्दो उद्योगहरू पनि अब ESG भन्ने एउटा संस्थाको नाम राखेको छ। यसको चाहिँ इन्भाइरोमेन्ट सोसल गभर्मेन्ट भन्ने एउटा संस्था हो, जसमा चाहिँ नेपालीमा भन्दाखेरि वातावरण सामाजिक शासन भन्ने छ। यो संस्थाको ख्यङयङुल थोङहाए, ख्यङयङ व्यवस्थापनको मार्फत थोङहाए थान्सो फेछुरिना कार्बन डाइअक्साइडको निष्कासन तथा छावन सायङ तुङ्गेस स्रोतहरूको प्रयोग आदि इत्यादिद्वारा चाहिँ खियबी उद्योगहरूले चाहिँ वानग्यङे मिचिनुन भनेको चाहिँ वातावरणमा पार्ने फुजक जगिन, फुजङ जगिन भनेको के त फुजङजग भनेको चाहिँ नकारात्मक यङह्याङुल असरलाई चाहिँ छेसोवाहागो इसुम्निदा नकारात्मक असरलाई चाहिँ कम गरिरहेको छ। ल हजुर, यसलाई एकचोटि फेरि सारांशमा बुझौँ, जसमा 전 세계는 पुरै विश्व चाहिँ 재생 에너지 개발과 같은 जसमा नवीकरणीय ऊर्जाको चाहिँ विकास जस्ता साथै 저탄소 정책으로 न्यून कार्बन नीतिद्वारा चाहिँ 지구 온난화의 पृथ्वीको तापक्रम वृद्धिको 주범인 भने चाहिँ मुख्य कारक, मुख्य दोषी 탄소와 배출을 कार्बन डाइअक्साइडको चाहिँ निष्कासन 줄이기 위해 घटाउनको लागि चाहिँ 노력하고 있습니다 प्रयास गरिरहेको छ। 이에 부응하여 यसको समर्थनमा, यसको प्रत्युत्तरमा कुन चाहिँ 저탄소 정책 भनेको चाहिँ न्यून कार्बन नीतिको चाहिँ समर्थनमा भनेर बुझ्न सकिन्छ। यसको प्रत्युत्तरमा उद्योगहरू पनि ESG भन्ने संस्थाको चाहिँ व्यवस्थापन मार्फत चाहिँ 탄소 배출이나 कार्बन डाइअक्साइडको निष्कासन तथा 자원 사용 등에서 स्रोतको प्रयोग आदि इत्यादि मार्फत चाहिँ 기업이 환경에 미친 उद्योगहरूले चाहिँ वातावरणमा पार्ने 부정적 영향을 नकारात्मक असरहरू चाहिँ 최소화하고 있습니다. न्यूनीकरण गरिरहेको छ। हजुर,
आशा छ तपाईहरुले बुझ्नुभयो होला। भिडियो मन पराउनु भयो भने चाहिँ लाइक र सेयर गरी अरू विद्यार्थी सामुहरू पनि पुर्याइदिनु होला। सल्लाह सुझाव भए भने अवश्य कमेन्ट गर्नुहोला। 감사합니다।